रोक्का भनेको के हो? के तपाईको छिमेकी अथवा कसैले तपाईलाई रिसिभीको भरमै तपाईको जग्गा अथवा तपाईको सम्पत्ति रोक्का गर्न मिल्छ त? रोक्का भनेको चाहिँ कुनै पनि व्यक्तिगत अथवा व्यापारिक प्रयोजनको लागि सरकारी सम्बन्धन प्राप्त भएको संस्थाबाट चाहिँ अदालत अथवा तपाईको अड्डामा गएर तपाईको जग्गा होल्ड गरेर राख्नलाई रोक्का भनिन्छ। तपाईको व्यक्तिगत रिसिभीको कारणले कसैले पनि तपाईको जग्गा रोक्का गर्न मिल्दैन। नर्मली जग्गा रोक्का गर्नलाई चाहिँ त्यो जग्गामा हक लाग्ने व्यक्तिले यदि तपाईको जिल्ला अदालतमा मुद्दा हालेको र त्यो मुद्दाको फैसला नहुने जेलसम्म जिल्ला अदालतले त्यसलाई रोक्का गर्नु भनेर कुनै कागजमा लेखेर दिएको आधारमा तपाईको मालपोत कार्यालयले त्यसलाई रोक्का गर्छ भने त्यसलाई चाहिँ नर्मली रोक्का गर्न सकिन्छ, अनि मात्रै तपाईको जग्गा रोक्का हुन्छ। अर्को जग्गा रोक्का हुन सक्ने तरिका भनेको चाहिँ यदि तपाईले कुनै पनि बैंक अथवा वित्तीय संस्थाबाट ऋण लिँदै हुनुहुन्छ भने त्यो ऋणको कोल्याटरलको आधारमा तपाईले राख्नुभयो भने चाहिँ ब्याङ्कको चिठीको आधारमा तपाईको मालपोत कार्यालयमा सबै हकवालालाई जम्मा गरेर ब्याङ्कले सोधेर, ब्याङ्कको अधिकृतले चाहिँ मौखिक रूपमा सोधेर र कागजमा चाहिँ तपाईको सिग्नेचर अथवा सिग्नेटरी गराएर मात्रै तपाईको जग्गा रोका गर्न मिल्छ।